होइन।
सजिलो हो, बिस्तारै है। मलाई यस्तो हुन्छ भनेर मैले सोचेको पनि थिइनँ होइन। अब म हस्पिटलमा जाँदैछु। हस्पिटल चाहिँ म लाखान जान्छु, लाखानको सरकारी हस्पिटलमा मात्रै हुन्छ अरे।
यसलाई कसरी देखाउनु मिल्छ नि।
मिल्न त के नमिल्नु, हस्पिटलमा भ्लगरहरूले त्यत्रो पेटमा उ गरेको डक्टरले बच्चा निकालेको देखाउन मिल्छ? मिल्न त मिल्छ, तर अब पर्छ। अनि उसको फेरि हात यत्रो यत्रो छ, यो ठुलो हुन्छ होला जस्तो लाग्छ, योभन्दा सानो छैन।
सानो सानो हात छ, डल्लो डल्लो।
Hello everyone, hello everyone, welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा। अनि गुड मर्निङ साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 ठिक छौँ। न्यू डे न्यू भ्लग, फेरि पनि म हजुरहरू सामु आइसकेको छु भ्लग बनाउँदै होइन। अनि आज हेर्न खाजा खाँदै, यो चाहिँ बिहान चना बाबुको लागि भुटेको थिएँ, अनि अलिकति रहेछ, अनि कस्तो खानु मन लाग्यो क्या आज, अनि खाँदैछु। त्यो पनि अचार हालेर। अनि साथीहरू हाम्रो चाहिँ आँप पाक्नु थाल्यो, आँप पाकेर झर्न थाल्यो। अनि यो चाहिँ अलिकति काटेको थिएँ, तर कुकुरले आएर जुठो हाल्दैछ, त्यही भएर फालिदिएको। कुखुरा खाँदैछन्, कति मिठो लाग्थ्यो होइन, खानु पऱ्यो भनेर नानी झगडा गरी भित्र गएर बाहिर आउँदा खाँदै पो रहेछ कुकुरले। अनि चाहिँ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन? अब कमेन्ट गर्नु होला सन्चो हुनुहुन्छ कि बिसन्चो हुनुहुन्छ कि के छ खबर। अनि दुइटा नानीलाई बल्ल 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 सुताएँ, झलुङ्गोमा हल्लाउँदा हल्लाउँदा वारपार बनाएर अनि सुते तिनीहरू। अनि सुतेपछि मैले के काम गरेँ भन्नुहुन्छ भने तपाईँहरूलाई एकछिनमा देखाउँछु। पहिला चाहिँ यहाँ देखाउँछु, दिपिसा चाहिँ मकै भुट्दैछिन्। लागेको अब यो त कालो ऊ भएन त, त्यो हुँदैन,
त्यो त कलर पुरै भएको।
अलि भएन होला।
अलिअलि डल्लो छ नि।
तल तलको त ठिकै छ, माथिको त त्यस्तो सेतै हुन्छ होला पछि। अनि यो चाहिँ हाम्रो सत्ता बनाउनको लागि त्यो हो होइन।
पानी परेको
कति पानी परेको परेछ, अनि त्यही भएर त्यस्तो भएको।
आगोले
कस्तो दाँते भएको, तर अलिक भएको छैन जस्तो लाग्यो है। थाक्यो भए म गर्छु। अलि यत्रो सब मकै भुट्न लाग्यो। आमा कमिला पो रहेछ त यो।
अहिले बुझ्न।
तर यो कमिला भएर केही हुँदैन। तपाईँलाई थाहा छैन, पहिला पहिला कमिला पऱ्यो भने घरको मान्छेहरूले कमिला खायो भने त आँखा देखिन्छ त।
भनेर खुवाउँथ्यो होइन।
सागहरूमा किरा भेट्यो भने खाएन भने साग किरा खायो भने त आँखा पो देखिन्छ त भनेर खुवाउनुहुन्छ। त्यस्तो पनि हुन्थ्यो हेर्नु एक जमानामा। केटा केटाकेटी होला नि भन्नु, आँखा देखिन्छ भने चाहिँ खायो, अहिले घिन लाएर है कस्तो हुन्छ। अनि मैले अघि भनेको थिएँ नि साथीहरू, मैले के काम गरेँ भनेर हाम्रो चाहिँ कस्तो अड्क्यो भाइ। हाम्रो चाहिँ यहाँ यति दाउरा थुप्रेको थियो नि त, अनि मैले त्यो दाउरा उता लगाएर थन्क्याएँ। यो पनि खै के भएर हो, माथिको दाउरा तान्दा कि किन हो, दाउरा त कति धेरै लाग्छ, जे होस् अब काट्नु पनि पर्छ होइन, तर कति धेरै लाग्छ क्या, फारू नै हुँदैन। अब खानाहरू बनाउँदा खोले पकाउँदा के गर्दा के गर्दा सकिहाल्छ होइन, अनि फेरि पनि काट्नुपर्ने हुन्छ। म चाहिँ दाउरा काट्नु जान आँटेको थिएँ, तर मम्मी पनि आउनु भएको छैन, अझै त्यत्रो मकै भुट्नु छ। दिपिसा म भुट्छु भनिन्, एकछिनमा दिपिसालाई पनि पालो दिनु पर्ला। अनि फेरि अब नानीहरू उठेपछि त कुदेका कुदे कुदेका कुदे गर्छन् नि त, अनि त्यही भएर अनि अब दाउरा काटेर आउँदा ढिलो हुन्छ। बरु अघि दाउरा काटेर आएर चाहिँ मिलाउनु पर्ने रहेछ, बुद्धि पुगेन, पहिला मिलाएँ। अनि अब गयो भने नानीहरू उठ्यो भने त बिजोग हुन्छ, दिपिसालाई धत्तै दिन्छन्, मम्मी आउनु भएपछि जानु पर्ला। अनि हाम्रो चाहिँ अलि धारामै पानी आउँछ, अनि हामी थापेर पनि राख्दैनौँ, अम्खरा पनि चाहिँदैन, यसरी खायो, आयो पानी खायो बस्यो। अनि चाहिँ साथीहरू देख्न सक्नुहुन्छ मलाई, म चाहिँ इमर्जेन्सी परेर रेडी भएर लुगासुगा लगाएर होइन, अनि खाना पनि यति यति खाएर हस्पिटल हिँडेको। के गर्नु साथीहरू, कहिलेकाहीँ यस्तै हुँदो रहेछ जिन्दगीमा।
यस्तो हुन्छ भनेर कहिले सोचेको पनि थिएन होइन। अनि हिँडेको छु एक्लै त्यही पनि। अनि आन्टी पनि जानुहुन्छ कि भनेर भनेको, जानुहुने अरे, आन्टीको पनि टाइम छ अरे, आज कामहरू छुट्टी छ अरे भनेर आन्टी पनि जान आँट्नु भएर म यहाँ गोलबजार आएर बसेँ, पर्खिरहेको छु आन्टीलाई। अब उहाँ रुममा गएपछि ढिलो हुन्छ होइन, एकछिन पछि त के हुन्छ। अनि त्यो रुममा त्योभन्दा बरु आन्टीले फोन गर्नुभयो, रुममा आउँदिनँ आन्टी, भरे आउँदा पसौँला, आउनु, म यहाँ रोडमा छु भनेको, ल भन्नुभयो। कहिलेकाहीँ जिन्दगीमा के हुन्छ के हुन्छ हेर, नसोचेको कुरा हुन्छ। मलाई यस्तो हुन्छ भनेर मैले सोचेको पनि थिइनँ होइन। अब म हस्पिटलमा जाँदैछु, हस्पिटल चाहिँ म लाहान जान्छु, लाहानको सरकारी हस्पिटलमा मात्रै हुन्छ अरे भनेर त्यहाँ जाँदैछु। अनि नानीलाई चाहिँ घरमै छोडेर, मम्मीसँग छोडेर हिँडेको। फेरि आज मम्मीको सम्म पनि, अनि गाई बाख्राहरू पनि हेर्नुपर्छ नि त, अनि सासु बुहारी नै हिँड्नलाई टाइम हुँदैन, त्यही भएर अनि एक्लै हिँडेको छु। ऊ आन्टी आउँदै हुनुहुन्छ हिँड्दै हिँड्दै। हजुर अँ अहिले भर्खर झरेको ठिक्क तपाईँको फोन पनि आउनु अनि अटो पनि आयो। अह म त छाता छोडिहाल्थेँ, त्योभन्दा बरु बोकेरै हिँड्दिनँ। उहाँ चाहिँ हाम्रो साइली आन्टी हुनुहुन्छ। हेर्नु आन्टी, बुहारीलाई यस्तो भयो,
कसरी त्यस्तो भयो?
बसिरहेको हो त, के गर्यो हो के गर्यो के। मम्मीले भन्नुभयो पछि फोन गर्नुभएको थियो।
अँ, अहिले फोन गरेको बुहारीहरू हिँड्यो भनेर यस्तो यस्तो भयो, मजाले सोधपुछ गरौँ, मान्छेले के के भन्यो, यस्तो हुन्छ पछि यस्तो हुन्छ भन्यो। अनि
अँ अनि डक्टरलाई पनि सोधेको, अनि गर्नै पर्छ अरे क्या।
खोइ खोइ कहाँनिर?
ऊ यहाँ खुट्टामा हेर्नु न। ए
ए घाउ चोटे बनाएको छ, रगत आएछ नि त।
अँ चोट बनायो। अनि अँ डक्टरलाई सोधेको, पछि इन्फेक्सन गर्छ, गर्नुपर्छ भन्यो। अनि चाहिँ हामी चाहिँ बसिसक्यौँ गाडीमा। मलाई चाहिँ गाडीमा अलिक गाह्रो हुन्छ, आन्टीलाई थाहा, आन्टीलाई त हुँदैन है।
अलि बानी भयो।
होइन हौ, म त कति हिँड्छु, के भएको?
माइत साइलो जाँदा आउँदा है।
अँ त्यो बानी नभएर बमिट हुन्छ भन्थ्यो, होइन रहेछ आन्टी, त्यो मान्छेले त्यत्तिको पनि हुँदो रहेछ क्या।
तर मलाई पहिला कति गाह्रो हुन्थ्यो, मलाई अपरेसन जे भयो मान्छेले के के भन्यो गएँ एकचोटि बाटो
अस्ति तपाईँ जानुभएको थियो होइन, हेरेको थिएँ मैले भिडियो। कति वर्षमा जानुभयो माइत?
वर्ष होइन दसैँ।
अनि चाहिँ अब चाहिँ हामी लानको गाडी चढिसक्यौँ साथीहरू। अब चाहिँ लानमा गएर भिडियो बनाउँछु हस्। यो चाहिँ हाम्रो गोरु बजारबाट। गर्मी चाहिँ कहीँ नभएको, मलाई त टेन्सनले दिमागै सबै वहीँ छ। अझै मैले औषधि लगाइदिएको नि यहाँ, उ त्यो मोलम थियो, मोलम लगाइदिएको, त्यही भएर मासु पलाएको।
के गर्छ, रगत आयो नि होइन, रगत आयो भने झन्
अँ रगत त आएको थियो। जे होस् माथिसम्म ल्याइदिनु भयो। यो गाडी चाहिँ उता जाने रहेछ, त्यही भएर माथिसम्म आइयो। अनि 70 70 लिनुभएको थियो नि त, म 20 रुपियाँ फिर्ता दिनु भन्दै थिएँ। पछि माथिसम्म गाडी आउने भएपछि केही भएन, किनकि हामी तलबाट चोकमा झरेको भए हामीलाई 50 रुपियाँ लिन्थ्यो नि त, 40-50 रुपियाँ लिन्थ्यो कम्ती पनि, एकजनाको 20 रुपियाँ लिनुहुन्थ्यो, त्यो पनि मान्दैन थियो होइन। अब माथिसम्म लगिदिएपछि त भइगयो नि त भनेर चुप लागेर बसेँ। हाम्रो सरकारी हस्पिटल चाहिँ उहाँ हो। म चाहिँ भिडियो बनाउँदै हिँडेको छु, मान्छे धेरै जानुभयो, त्यही पनि ठिकै छ नि। पहिला पहिला चाहिँ कति लाज लाग्थ्यो क्या, म यस्तो यो अवस्थामा पनि कस्तो कस्तो हाँसेर हिँड्न सकेको छु है। म त खासमा रुँदै हिँड्नुपर्ने हो यहाँ, होइन आन्टी? म चाहिँ हस्पिटल आइसकेँ, मेरो त खुट्टा पो थरर कामेछ। त्यो दिनहरू याद आयो क्या मलाई। यहाँ रुको छु यहाँ,
अर्जुन कहाँ बसेर भ्लग बनाउँदै
ऊ यहाँ उयो के ऊ त्यो चौतारामा, त्यो चौतारा, ऊ यो चौताराहरूमा मलाई मात्रै थाहा छ त्यो दिन त, त्यही दिन पो याद आयो। अब चाहिँ हामी पूजा यहाँ काट्छौँ, अस्ति त यहीँ काटेको थियो, सायद यहीँ होला पूजा काट्नु। यहाँ हेर्नु न लाइन, बाफ्रे लाइन चाहिँ यति लामो छ त। हामी आउनु चाहिँ 11:30 12 बज्न आँटिसक्यो नि त, अनि त्यही भएर ढिलो भएर पनि होला, यहाँ त भिड त भिड नै हुन्छ। आन्टी तपाईँ बस्नु, म बस्छु, अहिले पालै पालो बस्नुपर्छ ल। हेर्नु साथीहरू, के साथीहरू हाम्रो चाहिँ भइसक्यो। अनि आधी घर 10 मिनट त्यतिकै लस भयो, बस्दा बस्दा गऱ्यो, भरे भन्दा चाहिँ त्यहाँ होइन रहेछ। हामी चाहिँ बिमाकोमा गएर बसेछौँ। अनि बल्ल बल्ल टिकट काटिसक्यौँ, अब भित्र जाने। भिड हस्पिटलभित्र। बल्ल बल्ल टिकट काटेर आयो, फेरि यहाँ त्यस्तै भिड। सरकारी हस्पिटलको बानी है नराम्रो, भिडै भिड भिडै भिड होइन। हेर्नु त कत्रो भिड छ, मान्छे कति धेरै छ नि। तर पनि के गर्नु, मेरो यहीँ आउनुपर्ने काम पऱ्यो, अरू हस्पिटलमा नहुने भएर म यहाँ आएको। ला अर्काका अर्का कुममै मोबाइल राखिरहेको रहेछ। पछाडि फर्केर तेरे तुम्हारे आँखा नै है क्या भन्ने देखिन्छ भन्दा फेरि गाली गर्नु छैन। मलाई त यो उकालो म यो ओह्रालो थाहा छ म कसरी झरेको थिएँ। एकवटा सिँढी यसो गर्दै झरेको,
नानीको
एक एकवटा उयो सिँढी गन्दै झरेको थिएँ क्या, त्यो दिन पो याद आयो।
अपरेसन
अँ डिस्चार्ज भएपछि यो ओह्रालो झर्दाखेरि कस्तो खुट्टा कामेर पुरै जिउै काम्छ क्या, जिउै आफ्नो होइन जस्तै हुन्छ त्यो दिनहरू। यो कोठा कोठा सबै चारेको नि त्यतिखेर त, यहाँबाट त्यहाँ जा भन्छ, त्यहाँबाट त्यहाँ जा भन्छ। लास्टचोटि अपरेसन गर्ने बेला फिक्स भएपछि मात्रै हो कहीँ हिँड्नु नपर्ने, नभए हिँडेको हिँडै हिँडेको हिँडै हिँडेको हिँडै गर्नुपर्छ। आन्टी म झन् अगाडि नै रुन्थेँ भन्दै हुनुहुन्थ्यो।
मलाई पक्रिनु पर्थ्यो अङ्कलले, यहाँ पक्रिनुहुन्थ्यो।
कस्तो डर लाग्छ मलाई पनि।
सही डरले के आँटै नभएको।
तपाईँ कुममा हाल्नुपर्छ भने त मैले त्यस्तो लुगा लगाएर आएको छु त।
जाँदै यसरी
त्यसरी तपाईँहरूले एउटै किन्नु भएको यस्तो?
कसले होइन
तपाईँहरू कान्छी आन्टी एउटै कलर चाहिँ देखेको त भिडियो।
कलर।
ए कपडा चाहिँ उस्तै उस्तै हो होइन? कतिमा लिनुभयो है?
यो त इटहरीमा लिएको हतार हतारमा 1300।
दुई जोडी इटहरीमा लिएको?
अनि एक जोडी त अङ्कलले अस्ति नयाँ वर्षमा किनिदिनु कान्छी।
तपाईँको लाउनु भएको आन्टीले?
होइन, मेरै हो, कान्छीको पनि छ। मलाई चाहिँ नयाँ वर्षमा किनिदिनु भएको यस्तो यस्तो कलर।
ए होइन, एउटा भिडियो फोटो हाल्नुभएको थियो नि, कहाँ हो?
पित्तलतिर बनाएको अनि घरमा पनि बनाएको।
होइन कान्छी आन्टी हाल्नुभएको थियो, के भनेर हाल्नुभएको थियो? के के घुमघाम कि के भनेर हाल्दा अनि तपाईँहरू उस्तै उस्तै देखेको थियो क्या, म त एउटै खालको लुगा पो लाउनु भयो। अब हामी चाहिँ यहाँ आइसक्यौँ। यहाँ 26 नम्बरमा आउनुपर्ने रहेछ। कति नम्बर थियो त्यहाँ?
31।
31 नम्बरमा बस्यौँ, एकछिन आइबस्नु भन्नुभयो, अनि लास्टमा चाहिँ फेरि त्यहाँ जानु भन्नुभयो। धन्न यहाँ चाहिँ खाली रहेछ, अनि आयौँ। अब यहाँ सुई हान्ने। सुई हान्नु भनेपछि थोरै डर लाग्दैन। मलाई याद छ क्या यहाँ आउँदाखेरि मैले अघि पनि भनिहालेँ, म यो हस्पिटलमा अब एकैचोटि अर्को बच्चा हुँदा मात्रै आउँछु भनेको थिएँ, तर अहिले आउनु पऱ्यो। अब कहिलेकाहीँ त्यस्तै हो होइन।
रिसाएर ओरेर होइन, अपरेसन गरेर डरले होइन।
अँ रिसाएर भन्दा पनि त्यो दिनहरू सम्झेर यहाँ आएपछि मलाई सबै त्यही याद आएर
त्यही याद आउँछ, त्यही झझल्को हुन्छ, कता कता दुखे जस्तो हुन्छ होला।
त्यो अब पुरै त्यो डक्टरले अनि अगाडिदेखि नै सबै नर्मल छ, नर्मलै हुन्छ, पेट पनि तल झरिसक्यो, नर्मलै हुनुपर्ने त भनेको मान्छे 2-3 दिनपछि आउँदाखेरि अनि पानी छैन, इमर्जेन्सी अपरेसन गर्नुपर्छ भन्दा मान्छेको हालत कस्तो हुन्छ। उता जाँदाखेरि रुँदै रुँदै हिँडेको याद आयो। कुरा नगरौँ, छोडौँ, तपाईँहरूले हेरिसक्नु भएको छ होइन। अब त छोरी पनि 15, 16, 17 महिनाको भइसक्यो, तर पनि त्यो दिनहरू चाहिँ नबिर्सिँदो रहेछ।
सुई हाल्न
उहाँलाई नदेखाउनु, मेरो मात्रै बनाउनु।
यसलाई कसरी देखाउनु मिल्छ नि।
मिल्न त के नमिल्नु, हस्पिटलमा भ्लगरहरूले त्यत्रो पेटमा उ गरेको डक्टरले बच्चा निकालेको देखाउन मिल्छ? मिल्न त मिल्छ, तर अब हजुरको आफ्नो इच्छा हो। हजुरलाई मलाई देखाउनु नदेखाउनु भन्नुभयो भने चाहिँ देखाउँदिनँ म, भिडियो बनाउँछु सबैकै, त्यस्तो त होइन। तर हजुरले देखाउनु नदेखाउनु भयो भने म हजुरलाई जबरजस्ती चाहिँ गर्दिनँ, देखाउन चाहिँ मिल्ने हो, उहाँलाई नदेखाउनु मलाई देखाउनु मिल्ने।
होइन,
सजिलो हो बिस्तारै है।
केही हुँदैन।
सो साथीहरू, म चाहिँ फेरि दुईचोटि आउनु पर्ने अरे, के गर्नु?
जम्मा जम्मा तिनचोटि।
सबै गरेर 3 चोटि नआउँदा हुँदैन भनेको डोज पुग्नुपर्छ अरे।
तिनचोटि अझै छचोटि भेट्न एकचोटिले डोज पुग्दैन होला।
अँ एकचोटि डोज पुग्दैन अरे, आउनै पर्छ अरे। अब पिर एकातिर खानु एकातिर भने जस्तो। फ्रुटी कस्तो गर्मी छ नि त, अनि फ्रुटी खाऊँ सासु बुहारी भनेर आन्टी र म चाहिँ फ्रुटी खाँदैछौँ।
मिलेर
साथीहरू अनि हामी चाहिँ फ्रुटी खाएर हिँड्यौँ। यहाँबाट त हाम्रो मामला अब गयो भने पनि आधी घन्टा पनि लाग्दैन हो, 15-20 मिनटै पुगिन्छ तरिकाना। बरु जानुपर्छ क्या तरिकाना गएर हेलो मम्मी म त यहाँ आइपुगेँ भन्नु अरे। मम्मी त छक्क, के भन्छन् बाउलाई नि क्या हो छोरी छोडेर कहाँ गएको भन्नुहुन्छ। त्यही पनि नानी छोडेर राम राम कहाँ जान्छु त म। तर यहाँबाट चाहिँ नजिकै छ।
कता साइड जानुपर्छ
ऊ त्यो गोल चौकीदेखि माथि जानुपर्छ। अनि हामी चाहिँ घर हिँडेको, अब अलिकति हिँडेरै गएको कि अटोमा जाने? कि अटोमा जाने आन्टी?
अटोमा?
जाने अटोमा? हिँडेर जानु ती त हो नि होइन। अनि चाहिँ साथीहरू हामी चाहिँ अब जाने भनेको, तर यो गाडी अहिले चाहिँ हिँडेको छैन। एकछिन रोक्नुहुन्छ? अलिक तल रोक्नु भए पानी किन्नुहुन्थ्यो नि। अघि पानी खाने भनेको फ्रुटी खायो, झन् पो तिर्खा लाग्यो मलाई त।
गर्मी
अनि अघि खान्छ चाहिँ राम्रो भयो, शीतल भयो होइन, खाइसकेपछि फेरि गर्मी हुन थाल्यो।
हिँडेर आयो,
अँ यस्तो बाटो।
गइहाल्यो गाडी हिँडेर चढिगयो पुगिसक्यो।
अब चाहिँ हामी जाने। आज चाहिँ हाम्रो बाबुहरूको एनिभर्सरी हो नि त। अनि त्यहाँबाट एनिभर्सरीमा चाहिँ मलाई कस्तो दिपिसालाई ऊ लगिदिनु मन लाग्यो क्या बाला। अनि म कुन बाला लगिदिउँ भनिरहेको छु क्या। यस्तो खालको बाला पनि फुटिहाल्छ हामी काम गर्ने मान्छेलाई। राम्रो चाहिँ राम्रो छ, यो पनि राम्रो छ होइन। मलाई चाहिँ यो मन पर्यो क्या। यो चाहिँ दह्रो हुन्छ नि त यस्तो होइन, यो दह्रो हुन्छ फुट्दैन नि त। फेरि हेर लोभी नै भन्नुहुन्छ होला के अन्त, कति काम गर्नुपर्छ, घाँस दाउरा गोबर भाँडाकुँडा नानीहरू कस्तो अनि ऊ हुन्छ। अनि यो पनि राम्रो छ, कस्तो राम्रो छ, तर यो चाहिँ फुटिहाल्छ नि त, फुट्छ यो फुट्दैन। यसै लगिदिन्छु बरु। मन त पर्छ होला दिपिसालाई, जस्तो त मन पराउँदैन फेरि।
लान्छ
यो चाहिँ फ्यान चाहिँ
ल्याइदिउँ
फ्यान चल्छ।
इन्भर्टर।
धन्यवाद तपाईँलाई। तपाईँ खानु पहिले,
तिमी खाऊ न त, खाऊ।
खानु न दिनु। सासु हुँदा हुँदा के बुहारी अगाडि खानु। कस्तो पसिना आएछ, कस्तो गर्मी भयो। अनि चिसै होला।
कति मजाले खाएको गट गट गट।
तर गोलबजारको पानी कस्तो कल गनाउँछ है, कल गनाउँछ होइन, हाम्रो उतातिर गनाउँदैन क्या।
अब तपाईँहरू हामी यहाँको बानी भइसक्यो।
तर होइन कलको पानी कल गनाउँछ, त्यो हामी धाराको पानी खाने मान्छेलाई हो क्या। त्यो कति भन्नु म यस्तो चोरा
यहाँ देउरानीको लागि जेठानीले
म जस्तो पर्छ। अनि उसको फेरि हात यत्रो यत्रो छ, यो अलिक ठुलो हुन्छ होला जस्तो लाग्छ, योभन्दा सानो छैन, यो यत्रो नै छ क्या हात दिपिसाको।
सानो सानो हात छ, डल्लो डल्लो।
अनि त्यही भएर सानो साइज भनेर उ गरेको। 80 रुपियाँ काट्नु ल, पैसै छैन आन्टी, हस्पिटल गएर आएको।
विभाग विराटनगरबाट नापतोल जाँच तथा प्रमाणीकरण सम्बन्धी विशेष कार्यक्रम सञ्चालन हुन गइरहेको हुँदा नगर क्षेत्रभित्रका सम्पूर्ण व्यापारी तथा व्यवसायी महानुभाव आफ्नो प्रयोगमा रहेको ढल, तराजु, मिटर लगायत सम्पूर्ण नापतोलका।
साथीहरू बल्ल बल्ल हामी चाहिँ यहाँ आन्टीको रुममा आइपुग्यौँ। अनि यहाँ हाम्रो एउटा मान्छे हेर्नु न, यहाँ रिसाएर राम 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 अनुहार हेर्नु न त्यहाँ हो।
राम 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 राम, हाई भनिदिनु,
हाई गरे, हाई नमस्ते सबैजनालाई भन न।
हाई भनिदिनु छोरा। अनि हामी चाहिँ डिउ खाँदैछौँ। चिसो उता हाम्रो कान्छी आन्टी खाँदै हुनुहुन्छ। बल्ल बल्ल ब्राह्मण रिङ्गटै छुट्ला जस्तो भयो आन्टी। गर्मी भन्दा फ्रुटी खाएको, फ्रुटी खाउन्जेल चाहिँ राम्रो भयो फेरि।
झन् गुलियो हुन्छ अनि। को आएछ?
अनुहार अनुहार ताली
ताली बजाइदियो त भाइ, ताली।
खुट्टा नहल्ला बस्दैन, यत्रो यत्रो खानु खुट्टा नहल्ला बस्दैन।
बजाइदिनु त। हाम्रो कृष्ण पनि त्यस्तै गर्छ, यस्तो गराएर सागबाङ्ग गर्दै आएको काखमा बस्छ नि फिर्ता होला।
अरूले ताली बजायो भने ऊ यसो यसो गर्छ।
ताली बजाउनु त, ताली बजाऊ।
ताली बजाऊ ताली बजाऊ गर न तिमी गर।
के गर्ने उसिनेर ऊ।
अनि चाहिँ साथीहरू हामी चाहिँ नरिवल खाँदैछौँ। यी नरिवल हो यो नरिवल। अस्ति नै चाहिँ कुहिएको थियो नि त, यसपालि चाहिँ राम्रो राम्रो रहेछ एकदम।
देऊ न।
थुप्रो ल्याउनु भएको रहेछ त्यहाँ, बाबु चढेर झार्नु भएको थियो अरे, अनि ल्याउनु भएको खोइ कहाँ छ?
बाँदरै हुनु परेछ।
टिकी लाग्यो के हेरेको तिमीले कृष्ण? काँचो नरिवल खानुको मजै बेग्लै छ, त्यो पनि बजारमा किन्नु यस्तोमा कालो कालो हुन्छ कति राखेपछि है। तपाईँहरूलाई मनपर्छ पर्दैन, हामीलाई चाहिँ एकदम धेरै मनपर्छ।
सक्यो।
तर नरिवलमा कति तेल हुन्छ।
भयो त, छाड्नु पार्नु हुन्छ।
भयो भयो, भोलि खानुपर्छ अब।
भयो, भोलि थोडा खानु छाड्नु
हो ठिक्क भएको राम्रो हुन्छ, धेरै भयो भने त।
कुडो कुडो रातभरि आउँछ।
हो, नखाएको म पानी
अहिले केक पनि खानुपर्ने, केक पनि
हँ?
खान्छु क्या।
खानुपर्ने। अहिले ऊ त्यहाँ पानी थियो, ऊ हात डुबायो एउटाले।
म नरिवल नखाने क्या, पानी खाने। नरिवल म खाने।
अनि चाहिँ साथीहरू ऊ त्यो बकेट ल्याउ त छोरी, ऊ त्यो जाऊ ल, जाऊ लु, जाऊ जाऊ ल्याउ त्यो बकेट। ऊ ऊ ऊ। अनि चाहिँ साथीहरू अहिले चाहिँ म गाई गोरु चराएर आएको, गोरु हेरेर होइन। अनि कस्तो थकित लागेको छ। अनि सुई हानेर ठाउँमा यति दुखेको छ कि कस्तो दुखेको दुखेको पनि भएको छ। अनि आजको लागि चाहिँ भिडियो यति नै। हजुरलाई हाम्रो भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला होइन। अब भोलिको भ्लगमा भेटौँला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। पुरानो हुनुहुन्छ भने माया गर्ने हाल्नुहुन्छ भन्ने सबैजनालाई बाई बाई।